हेलो नमस्ते एभ्रिवान, सबैजनालाई नमस्ते। देशमा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई मेरो नमस्ते भन्न चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु र आजको दिन हजुरहरूको शुभ दिन रहोस्। र यो ठाउँमा हेर्न सक्नुहुन्छ अलिकति पानी आएको छ र मैले केही कुराहरू हाम्रो हर्क सरको बारेमा केही भिडियोहरू देखाउने छु है। अनि हाम्रो ओली बुवाको पनि केही भाषणहरू म देखाउने छु र यस्ता यस्ता रोमान्टिक भिडियोहरू तपाईँहरूले हेरिदिनु होला। र हाम्रोतिर त पानी आएको छ, हजुरहरूकोतिर पानी आएको छ कि छैन कमेन्टमा भन्नु होला होइन। Thank you. हेर्न सक्नुहुन्छ हाम्रो हर्क सरको कुराहरू सुन्न सक्नुहुन्छ, सुन्नुहोला।
विदेशी ऋण लिएर त यस्तो भयो। विदेशी ऋण कतिखेर कहाँ लिनुपर्छ भन्दाखेरि नि उत्पादनमूलक कार्यमा लिनुपर्छ क्या। विदेशी उत्पादन हुन्छ नि, विदेशी ऋण लिएर ठुल्ठुलो कल कारखाना खोल्नुपर्छ नि त। हामीले त्यो गर्यौँ, नेपाल सरकारले गर्यो। तर विदेशी ऋण लिएर चाहिँ हामी पानी खाँदैनौँ, बाटो पनि बनाउँदैन। जथाभावी
त ठुलो तैँले ठुलो काम गरिस् भनेर बक्सिस दिनुपर्ने हो नि। लु हेर्नु त खुट्टा तानेका पानी खुवायो धराने जनतालाई भनेर, यो पनि हो त राजनीति। त्यसरी नै सबैले गर है। त्यसलाई अब 1 करोड बक्सिस दिनु भने त्यसले कति विकास गर्थ्यो अरू, त्यो पैसा त सदुपयोग गर्थ्यो नि त। भने खुट्टा तान्ने छ, त्यसलाई के गरेर पछार्नु, अब त्यसले हामीहरूलाई जित्ने भयो, अब हाम्रो अस्तित्व खतम हुने भयो भनेपछि राजनीति हो त यो। साँच्चै जान्ने नेता थिए भने
तपाईँले यो सुन्नु भएन भने योभन्दा ठुलो माइक लिएर म फेरि आउँछु भन्थेँ। आउनु चाहिँ खोइ आउनुहुन्न थियो है त्यहाँ सुन्नु। अनि कतिले चाहिँ बौलाएछ कि खुसी हो कि के हो केटाको है, एक्लै कराउँछ त्यहाँ छैन, घाममा कराइरहेछ, फेरि मान्छे हिँडिरहेछ त्यहाँ है, कोही यसो रोकेर सुन्दैन पनि। त्यसो भनी भनी मैले चुनाव जितेँ होइन। 3 दिनदेखि मैले खोलाखोली हेर्न थालेँ र केही दिन पछाडिदेखि मैले श्रमदान सुरु गरेँ। अहिले धरानमा 9वटा खोलाको पानी जोडिदिएको छु। हाम्रो देशमा हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलैया, खनिज सबै कुरा भएर पनि हामी किन गरिब भयौँ? त्यो कारण केही छ होला। यही प्रश्नले गर्दाखेरि वास्तवमा म एउटा होइन आफ्नो पेटको लागि अफगानिस्तान, इराक गएको मान्छे, त्यही एउटा प्रश्नले गर्दाखेरि म आज तपाईँहरूको सामुन्ने उभिएर यत्रो धेरै माला र खदा फेटा है, अघि अर्को हुँदा हुँदै फेरि अर्को फेटा लाउने एउटा स्थानसम्म म आइपुगेँ। भोट दिए पनि दिनु, नदिए पनि नदिनु। ठुलो अवस्थामा पुगे पनि म पी मात्रै हो।
त्यो त तपाईँको मान्यता हो।
म पी, एकछिन न, म पी मात्रै हो। कोही पनि यो देशमा भिआइपी छैन। जबसम्म देश गरिब रहन्छ तबसम्म यो देशमा कसैलाई भिआइपी भन्ने छुट छैन होइन। एकछिन न, एकछिन म आउँदैछु। जुन जनताको घर दैलोमा गएर भोट मागिन्छ होइन, एउटा जोगी सोचेर ढोका नखोल्दा पनि ढङ ढङ गरी गरी अगाडि छैन भने घुरेनमा गई गई भेटेर नमस्ते गरेर भोट मागिन्छ। अनि उसको भोट पाएर गएको मान्छे भिआइपी भएँ भनेर रेड कार्पेटमा हिँड्न खोज्नु होइन, भोग विलास तपाईँको चाहिँ गर्न खोज्नु, यो चलनको अन्त्य गर्नुपर्छ भन्ने मेरो चाहिँ नै रहेको छ। त्यसले गर्दाखेरि म पी मात्रै हो। यो यात्रा एउटा सर्वसाधारण मान्छेकै जस्तो यात्रा हो, अरू केही छैन। एकछिन म आउँदैछु, म आउँदैछु।
भएको भनेर फेसबुकै नेता भन्दो रहेछ।
हो, अहिले पनि लेखौँ भनेर यहाँ कतिखेर सकेर लेखौँ भन्दैछु।
के लेख्नुहुन्छ अहिले?
म्यासेजै हो।
ए।
मैले अहिले जति परिवर्तन ल्याएँ यो बोलेरै हो क्या। म नबोलेको भए चुनावै जित्दिनँ थिएँ, एक्लो मान्छे होइन।
त्यो मान्छेले जुन आलोचना गर्छ
अहिले म नबोलेको भए तपाईँ इन्टरभ्यू लिनै आउनुहुन्न थियो, यो बोल्दैन यस्तो अबोला मान्छे के लिनु भन्नुहुन्थ्यो। अहिले मान्छे तपाईँको चाहिँ नि होइन, पल्लो घरको मान्छे मर्दा वल्लो घरको मान्छे मलामी जाँदैन। त्यस्तो स्वार्थी समाजलाई मैले होइन एउटा देशभक्ति र चाहिँ तपाईँको चाहिँ नि देशलाई योगदान दिनुपर्छ भन्ने भावनाले उठाउनु भनेको त्यो चान्चुने चेन्ज हो। तर त्यो तपाईँहरूलाई पछि मात्रै थाहा हुन्छ। They are happier than they used to be before I came. आज हेर्नु सबै मान्छे नाचिराखेको, हाँसिराखेको। म नाच्छु क्या, पुरै नाच्नै कार्यक्रमहरू गर्छु।
घन्टी भन्छन्, एमाले, काङ्ग्रेस सब मिल्छ। हाम्रो अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेको हाम्रो हर्क साम्पाङ हो। म पनि पार्टीमा छु तर मैले नाम।
संसदीय दलीय व्यवस्था त गाह्रो छ नि, त्यसलाई कसरी खारिज गर्ने?
दलीय व्यवस्था त खारिज, अब हाम्रो त खारिज गर्ने हो त।
हिजो 10 वर्ष माओवादीहरूले जनयुद्ध गर्दा पनि फ्याल्न सकेन।
खै मान्छे मारेर आएर खोइ स्विजरल्यान्ड बनाउँछु, के के बनाउँछु भनेर खोइ के